चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेले 42,214 मतका साथ अग्रस्थानमा। गठबन्धनलाई पराजित गर्दै जुम्लामा राप्रपाका ज्ञानेन्द्र बहादुर साई शानदार तरिकाले विजय। चितवन 1, 2, 3 मा यस्तो छ ताजा परिणाम। उता 13,000 मतान्तरसहित पुष्पकमल दाहाल प्रचण्ड विजय, अब्दुस मिया बने तेस्रो। प्रतिनिधि सभाको 63 ठाउँको नतिजा सार्वजनिक, कसले कहाँ कति जिते त यसबारे सम्पूर्ण जानकारी। सुदूरपश्चिममा पुराना दललाई निकै ठुलो झड्का, नागरिक उन्मुक्ति पार्टीको भयो उदय। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसिमा कार्कीको शानदार जित, 18,000 भन्दा बढी मतान्तरले विजय भएपछि उनको जताततै चर्चा। लालबाबु पण्डित भन्दा करिब 5,000 मतले नेपाली काङ्ग्रेसका नेता शेखर खैरा अगाडि। अर्घाखाँचीबाट नेकपा एमालेका टोपबहादुर रायमाझीको ह्याट्रिक विजय। मतदाताले नयाँ रोजे प्रधानमन्त्री अब कसलाई बनाउने भन्ने देशको चिन्ता। चितवन 1मा हरि ढकाल निकै अगाडि। डोटीमा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आले निर्वाचित। नेकपा एमालेका पूर्णबहादुर बुढालाई हराउँदै रोल्पाबाट वर्षमान पुन अनन्त विजय। जाजरकोटमा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेतको ह्याट्रिक जित। सल्यानबाट एकीकृत समाजवादीका उम्मेद्वार प्रकाश ज्वाला भए निर्वाचित। उता नेकपा माओवादी केन्द्रका नेता देव गुरुङलाई हराउँदै नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ विरोध खतिवड़ालाई पराजित गर्दै एमालेका महेश बिर्तौला भए विजय। प्युठानमा नेकपा एमालेका सूर्य थापा विजय। रूपन्देही क्षेत्र नम्बर 5 मा वासुदेव घिमिरे शानदार तरिकाले विजय। समानुपातिकमा काङ्ग्रेस र नेकपा एमाले कटाए 4 लाख मत। एकीकृत समाजवादी 8औं स्थानमा। नेकपा माओवादी केन्द्रले निर्णायक हैसियत गुमाउन सक्ने सम्भावना। उता भक्तपुर 2 मा महेश बस्नेतलाई हराउँदै दुर्लभ थापा विजय र रबि लामिछानेले गरे निकै ठुलो चमत्कार, जताततै शक्तिशाली निर्णायक बन्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, ललितपुरको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसिमा कार्की शानदार तरिकाले विजय भएकी छिन्। उनले निकटतम प्रतिस्पर्धीलाई 18,000 भन्दा बढीले मतान्तरले हराएकी हुन्। कार्की 31,136 मतसहित विजय भएकी छिन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमाले उम्मेद्वार अमृत खड्काले 12,963 मत मात्रै लिएका छन्। त्यस्तै ऊर्जा मन्त्री समेत रहेकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले 8,759 मत ल्याएकी छिन्। यो सँगै काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीले 5 स्थानमा जीत हासिल पारेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकाबाट काठमाडौँ 2 मा सोभिता गौतम, काठमाडौँ 6 मा शिशिर खनाल, काठमाडौँ 7 मा गणेश पराजुली, काठमाडौँ 8 मा विराज भक्त श्रेष्ठ विजय भएपछि दर्शक महानुभावहरू, डाक्टर तोसिमा कार्कीको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएकोमा उता उच्च अदालतले पुनः सदर गरिदिएको थियो। दर्शक महानुभावहरू, यति बेला उनको जताततै चर्चा चलेको छ। दर्शकबिन, यसैबीच यता जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर साई ज्ञानेन्द्र विजय भएका छन्। नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुँवरलाई पराजित गर्दै ज्ञानबहादुर साई विजय भएका हुन्। राप्रपाका साई 22,819 मत प्राप्त गरी माओवादीकी गौतमलाई हराएका छन्। माओवादीकी गौतमले 11,959 मत ल्याएकी थिइन्। नेकपा एमालेका रत्ननाथ योगीले 6,528 मत लिएर तेस्रो स्थानमा भएपछि सामाजिक अभियन्ता समेत मानिएका राप्रपाका नेता ज्ञानेन्द्र बहादुर साई निर्वाचित भएपछि उनको जताततै चर्चा चलिरहेको छ।
दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 1, 2, 3 मा ताजा परिणाम आएको छ। जिल्लामा रहेका 3 निर्वाचन क्षेत्रमध्ये 2 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र एक क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अग्रता कायम रहेको छ। निर्वाचन क्षेत्र नम्बर 1 र 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी र क्षेत्र नम्बर 3 मा राप्रपाले अग्रता कायम गरेको छ। निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले आफ्नो अग्रता कायम राखेका हुन्। उनले 28,083 मत प्राप्त गर्दा नेकपा एमालेका सुरेन्द्र पाण्डेले 20,275 मत प्राप्त गरेका छन्। गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका विश्वनाथ पौडेलले 19,151 मत प्राप्त गरेका छन् भने यस क्षेत्रमा 1,39,845 मतदाता रहेका छन्। तीमध्ये 68.73 मत खसेको खबर प्राप्त भएको छ। दर्शकबिन, यता चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेले 42,214 मतका साथ अग्रस्थान हासिल गरेको खबर प्राप्त भएको छ। चितवन जिल्लामा रहेका 3 निर्वाचन क्षेत्रमध्ये 2 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र एक क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कायम अग्रतै रहेको छ। दर्शक महानुभावहरू, क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेले 42,214 मतका साथ अग्रस्थानमा रहेका छन्। सत्तारूढ दल गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उमेश श्रेष्ठले 13,929 मत प्राप्त गर्दा नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 13,308 मत प्राप्त गरेका छन्। यस क्षेत्रमा 67.3% मत खसेको छ। यस क्षेत्रमा 1,24,214 मतदाता रहेका छन्। पछिल्लो मत परिणाम अनुसार चितवन 3 मा राप्रपाका विक्रम पाण्डेले अग्रता लिएको राखेका छन्। उनले 19,997 मत प्राप्त गर्दा गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीले 11,295 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै जिता बरालले 9,317 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालाले 6,117 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। सो क्षेत्रमा 65.14% मात्रै मत खसेको निर्वाचन अधिकृत हरिहर धामीले जानकारी दिएका छन्। यस क्षेत्रमा 1,44,283 मतदाता रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 63 वटाको नतिजा सार्वजनिक भएको छ। काङ्ग्रेसले 25, नेकपा एमाले 14, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले समान 6-6 ठाउँमा विजय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 4 र राप्रपा 2वटा क्षेत्रमा विजय भएका छन्। त्यस्तै दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा लोसपा र नागरिक उन्मुक्ति पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन् भने स्वतन्त्र उम्मेद्वारले एउटा क्षेत्रमा जित हासिल गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 63वटाको नतिजा सार्वजनिक भएकोमा काङ्ग्रेस 25 लिएर अग्रस्थानमा छ भने एमाले 14 लिएर 2 स्थानमा र माओवादी केन्द्र र एकीकृत समाजवादीले समान 6-6 ठाउँमा विजय भएर तेस्रो स्थानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 4 र राप्रपा 2वटा क्षेत्रमा विजय भएपछि दर्शक महानुभावहरू, नेपालको निर्वाचन यति बेला निकै रोचक र चाख लाग्दो भएको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिममा पुराना दललाई झट्का लागेको छ भने नागरिक उन्मुक्ति पार्टीको उदय भएको छ। मङ्सिर 4 गते सम्पन्न चुनावमा सुदूरपश्चिममा नयाँ दलबाट पुराना पार्टीलाई झट्का लागेको छ। अहिलेसम्म मतगणना सम्पन्न भएका गणना जारी रहेका निर्वाचन क्षेत्रमा नागरिक उन्मुक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मतदाताको केरेज पनि देखिएको छ। प्रत्यक्षमा नयाँ दल नागरिक उन्मुक्ति पार्टी र समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले अनपेक्षित परिणाम हासिल गर्नुलाई पुराना पार्टीहरूसँग जनताको वितृष्णा बढेको रूपमा विश्लेषण समेत गरिएको छ। प्रतिनिधि सभाका लागि 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा नागरिक उन्मुक्तिको 2 क्षेत्रमा शानदार विजय निश्चित भएको छ भने अहिलेसम्म प्रदेशसभातर्फ 2 स्थानमा जित हासिल परेको छ। थप 3 स्थानमा नागरिक उन्मुक्तिले जित उन्मुख देखिएको छ। कैलाली 3 मा जित दर्जा गरेको नागरिक उन्मुक्ति पार्टी कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा सुरुवातीदेखि नै अगाडिदेखि नै यस्तै क्षेत्र नम्बर 2 जित निकाल्न प्रतिस्पर्धा गरिरहेको छ। यता कैलालीका अन्य क्षेत्र र कञ्चनपुरमा पनि नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारको पक्षमा मत आइरहेको छ। कैलालीबाट पुराना दलका पुराना नेताहरूलाई पछाडि पार्दै नागरिक उन्मुक्तिले उन्मुक्तिको सांसद प्रवेशलाई जनताले सहज बनाइदिएका छन्। पुराना दल पछारिनुको कारण नेताहरूको नातावाद र कृपावाद मुख्य कारण रहेको राजनीतिक विश्लेषकहरूले बताएका छन्।
दर्शकबिन, यसैबीच यता लालबाबु पण्डित भन्दा करिब 5000 मतले नेपाली काङ्ग्रेसका नेता मोरङको क्षेत्र नम्बर 6 मा शेखर कोइराला अगाडि छन्। दर्शकबिन, यसैबीच अर्घाँचीबाट नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले प्रतिनिधि सभा सदस्यमा जीत हासिल पारेका छन् भने मतदाताले यति बेला नयाँ र युवा नेताहरूलाई रोजेका छन्। अब भने प्रधानमन्त्री बन्ने कसलाई भनेर चासोको साथ हेरिएको छ। यता डोटीमा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आले निर्वाचित भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पूर्णबहादुर बुढालाई हराउँदै रोल्पाबाट वर्षमान पुनअनन्त विजय भएका छन्। जाजरकोटमा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेतको ह्याट्रिक जित भएको छ भने उता सल्यानबाट एकीकृत समाजवादीका उम्मेद्वार प्रकाश ज्वाला निर्वाचित भएका हुन्। दोब्बरभन्दा बढी मतले गोर्खाबाट प्रचण्ड निर्वाचित भएको खबर प्राप्त भएको छ। माओवादी केन्द्रका नेता प्रभावशाली नेता देव गुरुङलाई हराउँदै नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ विजय भएका छन्। दर्शकबिन, यसैबीच यता विरोध खतिवडालाई पछाडि पराजित गर्दै नेकपा एमालेका महेश बर्तौला उता मकवानपुरमा विजय भएका छन् भने प्युठानमा नेकपा एमालेका सूर्य थापा विजय भएको खबर प्राप्त भएको छ। रूपन्देहीको 5मा वासुदेव नेकपा एमालेका नेता वासुदेव घिमिरे विजय भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रले यति बेला निर्णायक हैसियत गुमाउन सक्ने सम्भावना निकै प्रबल देखिएपछि माओवादीलाई ठुलै झड्का लागेको छ।